हेलो सबैजनालाई फेरि पनि स्वागत छ मेरो प्यारो प्यारो भाइ बहिनीहरू, दाजुभाइहरू, साथीभाइहरू। आज हामी चाहिँ स्पेसल ठाउँ यसो ट्राभलमा निक्लिरहेको छौँ होइन, देख्न सक्नुहुन्छ।
भिडियो अहिले हाल्नुहोस्।
अहिले हामी चाहिँ हाम्रो दाजु, हाम्रो बिग ब्रदर, हाम्रो ठुल दाईसँग चाहिँ छु म आज साथमा। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो साइडमा हुनुहुन्छ हाम्रो ठुल दाई, हाम्रो बिग ब्रदर, अनि साथमा हाम्रो पछाडि छोरी पनि छ है। हामी चाहिँ आज हल्का यसो ट्राभलतिर निक्ल्यौँ दुई भाइ चाहिँ, अनि छोरीलाई पनि गन्तव्यसम्म पुऱ्याइदिउँ भनेर चाहिँ हामी निक्लिरहेछौँ। ल सबैजना चाहिँ हेर्दै जानु होला भिडियोलाई अन्तसम्म हेरेर, अनि अझै पनि सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला, अनि हाम्रो ठुल्दालाई माया गरिदिनु होला। चाहिँ हामी अब यहाँ कोहलपुर बस पार्कबाट हामी प्रस्थान गरिसकेका छौँ। देख्न सक्नुहुन्छ यो चाहिँ चप्परगौडी एरिया हो। यो यहाँ देख्न सक्नुहुन्छ चप्परगौडी एरिया, डुडुवा खोलाको पुल। हामी अहिले अब जाँदैछौँ गन्तव्यतर्फ। हाम्रो ट्राभल चाहिँ आज धेरै लामोसम्म पनि हुनसक्छ है साथी हो, हेर्दै जानु होला। हामीले पनि डिसिजन लिएको छैन अहिलेसम्म, हामी कहाँसम्म पुग्ने भनेर डिसिजन लिएर चाहिँ कहिले पनि हिँड्दैनौँ हामी, तर जाँदैछौँ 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 है त। ल हेर्नुहोस् है, ल अब हामी कहाँ जाने, बुटवल, काँकडभिट्टा, काठमाडौँ कहाँ जाने भन्ने कुरो अब केही समयपछि मात्रै थाहा हुन्छ। चाहिँ अहिले पुगिसक्यो हाम्रो बाँके राष्ट्रिय निकुञ्ज पर्छ यो चाहिँ है। यहाँ देख्न सक्नुहुन्छ यति हरियो, यति ग्रिन देख्न सक्नुहुन्छ तपाईँहरूले। आहा, यति राम्रो नेचर हेर्नु त, यति हरियाली हेरेर चाहिँ हाम्रो ठुल्दाई, हाम्रो बिग ब्रदर पनि साथमा हुनुहुन्छ यी मुस्कान दिँदै।
हे भगवान,
यति राम्रो ग्रिन नेचरमा, यति राम्रो ग्रिन नेचरमा छौँ हामी, नेचरमा रमाउँदै जाँदैछौँ हामी सबैजना। फाइनली टाइम कार्ड पनि यहाँ देख्न सक्नुहुन्छ। हामी लगभग 6-7 किलोमिटरको बाटोमा पनि आधा घन्टाको टाइम कार्ड काटिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ हामी निक्लिसक्यौँ। सर र र र र ल हाम्रो यो जङ्गलको ट्राभल हेर्नु न, बाँके राष्ट्रिय निकुञ्ज यति हरियो छ, ग्रिन ग्रिन ग्रिन। हेर्दा यहाँ यी कागहरू बसिरहन्।
के गएको खान्चुवाला फोन हान।
यात्रा अब यहाँ चढाइबाट सुरु हुन्छ। अब हामी चाहिँ पहाडको यात्रा लगभग लगभग सुरु गर्छौँ। बुटवल पुग्न चाहिँ 195, कुसुम पुग्न 16 किलोमिटर अगाडि। ल हेर्नुहोस् त यहाँ नेचरको बाटो, यहाँ बाटो हेर्नु न, आज रमाइलो नेचरसँगै सर र र र र र र र गएर तपाईँहरूलाई रमाउँदै हामी पनि रम्दै जाँदैछौँ हामी। अहिले चाहिँ हामी अभय क्रसभन्दा पनि माथि पुगिसक्यौँ, हामी धेरै टाढा पुगिसक्यौँ साथी हो। मजाले जाँदै गरौँ सबैजना सर र र र र र र र र र। ग्रिन सिटी नेपाल, नेपालका अधिकांश जिल्ला
ग्रिन सिटी बाँके भन्ने यार, होटलको बच्चो
नेपालको बाँके जिल्लाको ग्रिन सिटी हो यो चाहिँ। ग्रिन हेर्नुहोस् है, यहाँ बाँकेमा पनि यति ग्रिन छ, चिसो हावा, पानीको यहाँ थोपाहरू पनि देख्न सक्नुहुन्छ, पानी पनि छम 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 परेको पनि देख्न सक्नुहुन्छ यो अगाडि सिसामा। यो हेर्नुहोस् यो। ल हेर्नुहोस् हाम्रो पाहाडतिरको मोड है, मोड सुरु भयो हेर्नुहोस् त। यी
चढाइ चढाइ।
चढाइ हाइट सँगसँगै मोड पनि सुरु भयो। 45 डिग्री एङ्गलमा रहेको यो रोड हो है साथी हो। हामी कुसुम पुग्न 13 किलोमिटर बाँकी। टर्निङहरू देख्न सक्नुहुन्छ सर र यता घुम्यो फनक्क दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ। ओ अगाडिबाट सोल्टीहरू कम्पिटिसन गरेर आइरहेछन्।
रानीको बान।
कुरो बुझे भइगयो नि साथी। गन्तव्यको शिखरमा पुग्दा पुग्दै हामी आइसक्यौँ। देख्न सक्नुहुन्छ माथि हाम्रो नेचरको डाँडाहरू हेर्नुहोस् त, पाहाडहरू। नरम त हाम्रो नेचर हेर्नुहोस् त, आहा, कति रमाइलो छ के। घुम्न आऊँ के साथी हो, सबैजना घुम्न आऊँ, हाम्रो ठुल्दाइसँग भेटेर घुम्न जाऊँ सबैजना। जानु पर्यो नेचरमा घुम्न है, नेचरमा। नेचरमा घुमेर रमाउनु पर्यो साथीहरू, हेर्नुहोस् त, आहा।
आउँछु भन्थ्यो कि अब